एउटा डाइकट मेसिन, अर्को डाइकट मेसिन, यो पारिको वाटर बेस मेसिन, यसको साइडमा छ अर्को पल्लोपट्टि ग्लु मेसिन, पारीको प्याकिङ मेसिन, बिचमा यो कपी गर्ने ठाउँ, स्टिचिङ एरिया, पारी लास्टमा प्याकिङ गरेको सामानहरू स्टोरेज गर्ने ठाउँ। ल हेर्नुहोस्, म काम गर्ने ठाउँ यस्तो छ। यो न्युज पेपरहरूको बन्छ, गोलोपका प्याकेटहरू, फेसमास्कका प्याकेटहरू, अनि कपीहरू बन्छ, फोटोकपीको पेपरहरू। यो पारी छन् काम गर्ने साथीहरू, कपी गर्ने। यो सबैभन्दा छेउको केटी चाहिँ मसँग काम गर्ने हो मेसिनमा। यो अर्को चाहिँ अर्को यो डाइकट मेसिनमा काम गर्ने साथी हो। यसरी काम चल्छ मलेसियामा। भित्रको पेपरहरू प्रिन्टिङ भएर आउँछ। जो यो पेपरहरू प्रिन्टिङ भएको छ, बाहिरबाट आउँदा व्हाइट कलरको पेपर आउँछ। पारी डेटिङ कटिङ मेसिन छ, हेर्नु है। ऊ पारी डेटिङ कटिङ मेसिन पारी दुईजना, त्यहाँबाट पेपर काटेर यहाँ भित्रबाट प्रिन्टिङ भएर गएर यस्तो प्रिन्टिङ भएर बाहिर आउँछ पेपर। यही पेपरलाई मेसिनमा हालेर मेसिनमा यसरी काटेर निकालेर त्यहाँनिर लगेर कपी गरेर पारी लगेर फेरि लगाउँछ, गम लगाएर प्याकिङ गरेर पारी स्टोरेज गरेर राख्ने। अनि त्यहाँबाट फेरि फोर्कलिफ्टहरू आएर लिएर गएर गाडीमा लोड गरेर अरू कम्पनीहरूमा पठाउँछ। म गर्ने कम्पनी यो त एउटा डिपार्ट मात्र हो, अफसेट प्रिन्टिङ रुम, मैले काम गर्ने डिपार्ट। यो भित्र पल्लो साइडमा चाहिँ त्योभन्दा ठुलो छ। धेरै बेला यहाँनिर आएर पेपर ठोकिएर जाम लाग्छ, फेरि यो निकालेर हातले लगाउनु पर्छ। ग्लोब र फेस मास्क, फोटोकपीको पेपरहरू, कपीहरू, अनि त्यो BMW गाडीका पार्टपुर्जा प्याक गर्ने कार्टुन बक्सहरू, अनि मेमोरी कार्डहरू, मेमोरी कार्ड प्याक गर्ने कभरहरू, पेन ड्राइभका कभरहरू, ल यस्तो चिजहरू बन्छ म काम गर्ने कम्पनीमा। अहिले यहाँ 5-6 बज्यो, 6 बज्यो भने म्यानेजर सुपरभाइजर सब गइगयो। अब काम गर्ने आफ्नै हो, आफ्नै तालमा, कसै म्यानेजर सुपरभाइजर कोही हुँदैन। यस्तो छ, धेरै ठुलो छ त्यो साइड मात्र। योभन्दा उता अझ कति ठुलो छ, म देख्दैन है।